हेर्नु न अहिले
दुनियाँ छ अरे।
तपाईँ त्यो हेर्दै नहुने चिज पनि पठाइदिएको छ त्यो केटीले।
छ।
ए सस्तो रहेछ क्या त्यो त।
आमामा स्वस्थै रहेछ क्या त्यो त। आमा
राम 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 राम, खोइ खोइ म त हेर्दै नहुने छ अरे, कसरी हेर्नु त मैले?
त्यो जस्तो स्वस्थ त केही पनि छैन हौ।
खै देवेन्द्र लिम्बूले खै दुनियाँ हेरौँ त अब।
देवेन्द्र लिम्बूले दुनियाँ हेराउनु हुन्छ कि आज?
हेर्न नहुने होइन, हेर्न हुने।
ए ल
हेरेको छ, हेरेको छ, यादेर हेरिरहेछ, ऊ पारिरहेछ। के हो त त्यो लाजै म त यो सबै अहिले
त्यस्तो फेपुला त्यो केटी हो र?
त्यही हो, त्यही हो, त्यही हो।
त्यही केटी हो। ला
फोटो पनि देखाइदियो।
फेपुला सबै पो रहेछ।
हेर्नु तपाईँहरूलाई चाहिँ हेर्ने उ गरिदिनु भनेर बोलाएको
के छ अरे? राम, खै खै अनि खै भोइस मेसेज कस्तो छ त्यो सबै फेपुला पठाउने?
होइन। त्यो अब हामीले त्यो
अचम्म रहेछ त,
त्यही त, किन फ्याफुल्ला गर्नु पर्यो? फ्याफुल्लाका फ्याफुल्ला सबै
अचम्म रहेछ, फोटै रहेछ त पुरै ब्याङ ब्याङै पठायो।
पुरै पुरै छ। अस्ति पुलिसलाई पनि देखाएको, हेर सबै सब पुलिस पनि यो त होइन यति साह्रो त आमामामा, यो त माटो तर्सियो।
पुलिसले नै हेऱ्यो? राम, पुलिसै तर्स्यो, म त तर्सेँ।
तर्सिने त होइन यो।
तपाईँको श्रीमानको केटी त कति नै रहेछ।
ए टिकटक पनि छ यहाँनिर।
दर्शकवृन्द, डेली नेपाल इटहरी न्युज र तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकवृन्द, यहाँ चाहिँ उहाँको श्रीमान मिलन तामाङ, जहाँ चाहिँ सानो बच्चा छ, यो घरदेखि चाहिँ यहाँ गायब भएको छ र प्रहरीले पनि खोजिरहेको छ उहाँलाई र उहाँको घर चाहिँ खोटाङ भनेर आएको छ र यहाँ सबै गाउँले दिदी बहिनीहरू भेला भएको छ। मिलन तामाङ यो घरमा विगत लामो समयदेखि यो मरौङ कुन ठाउँको यो
सुन्दरहरू चाहिँ 7।
सुन्दर हरैचा 7 गणेश चोकबाट चाहिँ बसोबास गरिरहेको घरबाडामा भन्ने बुझिरहेछ। दर्शकवृन्द, कुरा के हो गणेशपुर कुरा के हो, म श्रीमतीसँग कुराकानी गर्छु र गाउँलेसँग कुराकानी गर्छु र यो भिडियो अन्तिम समय सक्दो सेयर गर्नुहोला।
गणेश चोक होइन, गणेशपुर।
नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते दाजु, मेरो नाम मनिषा तामाङ हो।
मनिषा तामाङ।
हजुर,
के भएको अरे तपाईँको?
मेरो चाहिँ श्रीमान हराएको अहिले 15 दिन भइसक्यो। अब विदेश जानुभएको थियो, पुस 27 गते आउनुभयो। पुस 27 गते आउनुभयो, पुस 27 गते आउनुभयो। त्यसपछि अनि हाम्रो झगडा चाहिँ 2 गतेदेखि सुरु भयो। आएदेखि झगडा भएको भएकै कुटपिट गर्ने, 2 गतेदेखि कुट्ने अनि केटीसँग बोल्नु हुँदो रहेछ उहाँ।
ए
अनि केटीसँग बोल्नु हुँदो रहेछ, दिन रात बोल्ने, भिडियोमै ओनमै बस्ने। अनि त्यतिकै त्यतिकै केटीले पनि उताबाट उचाल्ने, यताबाट पनि उचाल्ने होइन, उताबाट उचालेपछि यता उयो अब मलाई कुटपिट गर्ने।
उता पछाडि नै तपाईँको श्रीमान?
अनि त्यतिकै त्यतिकै अब त्यतिकै अनि एक महिना बित्यो। अनि अब ठ्याक्कै एक महिना बित्यो। अनि अहिले म प्रेग्नेन्ट पनि छु, प्रेग्नेन्ट छु।
ए
अनि त्यहाँदेखि एक महिना भइसक्यो। अनि एक महिना भएपछि अनि मैले चेक जाँच गर्दाखेरि देखाएन, एक हप्ता एक महिना 15 दिनमा चेक गर्दाखेरि अनि देखाएँ बच्चा बसेको। अनि मैले श्रीमानलाई भने अब मेरो यस्तो यस्तो भएछ, यसरी बच्चा बस्यो, अब तपाईँ त्यो केटीसँग बोल्नु छोड्नुहुन्छ कि यो बच्चा उयो गर्ने भनेर भन्ने।
कसरी?
तपाईँ त्यो केटीसँग बोल्नु छोड्नुहुने कि मेरो यो गर्भ बसेको उयो क्युरेट गर्ने के गर्ने नभए मैले अनि त्यसो भन्दाखेरि तँलाई बच्चा फालिस् भने उयो प्रहरीमा लगाइदिन्छु, पुलिस चौकी लान्छु भनेर भन्यो। पुलिस चौकी लान्छु तँलाई, अनि के गर्छु कसो गर्छु मलाई नै थाहा छ भनेर भन्नुभयो। अनि त्यत्तिकै झगडा भएको भएकै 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 गरेको गरेकै गऱ्यो। अनि त्यही केटीसँग बोल्दिनँ भन्छ, त्यही केटीसँग बोल्नुहुन्छ, त्यही केटीसँग बोल्नुहुन्छ, एकदमै रात दिन कुटे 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 गर्नुहुन्थ्यो। अनि त्यत्तिकै कुटे कुटे गरेर अनि मैले अनि चौकी समेत पनि लाएँ। अनि एक रात राखेँ। अनि यही गछियाको चौकीमा लगेर एक रात थुलाएँ, थुनेँ। अनि त्यसपछि अनि सरलामै आएँ। अनि बोल्दिनँ त्यो केटीसँग बोल्दिनँ, म अहिले सुध्रेँ भनेर भन्नुभयो।
कहाँको केटी रहेछ त्यो?
त्यो मकनपुर, हेटौडा मकनपुर।
ए छ नम्बर?
नम्बर छैन मसँग, त्यसको उयो सरहरू चाहिँ छ, टिकटक आइडीहरू चाहिँ। अनि मार्था घिसिङ, मार्था घिसिङ।
के नाम रहेछ यसको?
मार्था घिसिङ भनेको के रहेछ?
तामाङै रहेछ।
तामाङ।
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 हजुर। अनि मैले भनेको त्यो केटीले पनि मलाई एकदम धम्क्याउने, एकदम कुट्ने, ए धम्क्याउने मात्रै गर्ने, यस्तो त्यस्तो, तेरो बुढालाई सम्झा, यस्तो त्यस्तो, ए कति कति भन्ने के।
मेरो बुढा छ किन फोन गर्छस्?
अनि उताबाट अनि नडर हेन्जन म छु, नडर हेन्जन म छु, जे पर्छ म छु भन्ने मेरो बुढोलाई त्यो केटीले।
ए नकचर्ने पो रहेछ त्यो त।
मसँग सबै पिसहरू पनि छ, त्यसको फोटोहरू पनि।
अनि एउटा महिलामाथि, महिला, तपाईँ त एउटा महिला हो होइन? महिला हो, त्यो परको त्यो पनि महिला हो होइन र? अनि महिलामाथि दमन गर्यो त तपाईँलाई
हजुर। अनि त्यस्तो गरिराख्ने, त्यहाँदेखि म अनि त्यस्तो अनि त्यो केटीले अनि मलाई धम्क्याएको धम्क्यायो।
होइन त?
अनि 2 बजे राति पनि कुट्ने, त्यो केटीसँग 24 घन्टा भिडियो कलमै बोल्ने, 24 घन्टा बोल्ने।
कस्तो थियो त्यो केटी चाहिँ? अलिक भर्खरको थियो कि
दुईटाको आमा अरे भनेको सुनेको अब।
देखाइदिनु नि फोटो।
दुइटाको आमाको आमा?
हजुर, छोरै छोरा रहेछ। अनि म पहिले चाहिँ मैले भने अब ए खै छ कि छैन मलाई त्यो याद भएन होइन, थाहा भएन।
त्यसको बुढा चाहिँ रहेछ।
अनि मैले भने, मैले सम्झाएँ पनि एक्कासी अब विदेशदेखि आएको बुढोलाई अब एक्कासी उयो गर्नु त भएन, मैले उयो एक्कासी शङ्का गर्नु भएन, एक दिन दुई दिन त अब विदेशदेखि आएको साथीहरूले पनि फोन गर्छ नि भनेर मैले त्यो सोचेँ। अनि त्यस्तो सुन्दै सुन्दै जाँदाखेरि अनि फेरि त्यही केटीसँग डेली फोनमा बोलेको बोले एकचोटि अनि त्यतिकै मेरो श्रीमान चाहिँ बोल्दा बोल्दै निदाउनु भएछ। अनि फोन आएको आएकै, अनि त्यहाँदेखि मैले रिसिभ गरेर बोलेको, अनि मैले सम्झाएँ यस्तो त्यस्तो भनेर। मेरो
त्यो अनि रेकर्ड गर्नु पर्दैन अनि?
हल्का रेकर्डहरू त छ,
छ, ऊ भिडियो गरेछ रेकर्ड?
भिडियो रेकर्ड त छैन, अडियो गर्नुभएको थियो।
अडियो छ। अनि भिडियो गर्नु नि यसो तपाईँको मोबाइलले खिच्नु नि।
अनि राति त 12 बजेको थियो। अनि फोन गरेँ, त्यो मान्छे चाहिँ कुवेतमा रहेछ त्यो केटी चाहिँ।
ए
अनि कुवेतमा अनि चौकीमा पनि भन्नुहुन्थ्यो सरहरूलाई पनि म वैशाखमा आउँछु भनेर भन्नुहुन्थ्यो। मेरो श्रीमानले पनि वैशाखमै आउँछ त्यो, अनि कुरा गर्नु के हो कसो हो भनेर भन्नुहुन्थ्यो मेरो श्रीमानले पनि।
अनि वैशाखमा आएको छ त्यो केटी पनि?
अहिलेसम्म थाहा छैन वैशाखमा आयो कि के आयो मलाई थाहा छैन। हिँडेको 15 दिन चाहिँ भयो।
ए दर्शकबिन, यहाँनिर सुन्दाखेरि यी बहिनीको पेटमा चाहिँ बच्चा पनि रहेछ र यी बहिनीको बच्चामा पेटमा भइसकेपछि उहाँको श्रीमान चाहिँ कहाँ गयो अथवा पत्ता छैन। सूचना अनुसार चाहिँ पक्कै पनि त्यो केटीसँग गयो भन्ने कुराहरू छ। नमस्ते बहिनी,
नमस्कार,
हजुरको नाम?
मेरो निरु तामाङ हो।
ए होइन, उहाँ चाहिँ के तपाईँ छिमेकीहरू हो?
हजुर, छिमेकी हो।
ए के देख्नुभएको त्यो के अरे तपाईँको श्रीमानको नाम?
मिलन तामाङ।
मिलन तामाङले देख्नुभएको?
हजुर, देखेको
के तपाईँले देख्दाखेरि कस्तो थियो? कि राम्रो स्वभावको थियो कि कस्तो स्वभावको थियो? लामो समय
होइन, पहिला पहिला त ठिकै स्वभावकै हुनुहुन्थ्यो, पछाडिदेखि चाहिँ अब उसलाई कुटपिट गर्दै आउने उयो रहेछ। अनि अब थाहा भएन। अनि कोही कोही बेला राति राति यसो गुहार माग्दै आउनुहुने, अनि रुँदै कराउँदै आउनुहुन्थ्यो। त्यही भएर चाहिँ अब पछाडि पछाडि त अब त्यस्तै अवस्था उसको आइरहेको रहेछ। त्यही भएर चाहिँ हामीले पनि अब त्यस्तै उयो गर्दै आयौँ।
ए
त्यस्तो छ अवस्था चाहिँ उसको, लास्टै डेन्जर अवस्थै छ अब अहिले उसको खोज्ने। त्यही भएर अब उसको शरीरमा पनि त्यो उयो भइरहेको छ। अनि नानी पनि बच्चाको ऊ पनि छ।
बच्चा होइन?
अब त्यसको यसो स्कुल जाँदा पनि केही ऊ छैन भन्छ, घरि के छैन भन्नुहुन्छ। त्यही भएर हामीले पनि अब लु गर न त भनेर हामी पनि आएको छौँ।
ए बहिनी नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो शिला खड्का।
ए के यो बहिनीको बारेमा, उहाँको श्रीमानको बारेमा के बुझ्नुभएको थियो तपाईँले? छिमेकी?
हजुर, त्यस्तै नै हो। उसको बुढोले त्यस्तै गर्नुहुन्थ्यो, उहाँको बुढोले त्यस्तै गर्नुहुन्थ्यो, कुट्ने पिट्ने, केटीसँग लाग्ने, घरमा खानु गर्नु नहेर्ने, केटीहरूलाई मात्रै दिने गर्ने, अनि खालि बुढीसँग झगडा गर्ने, त्यस्तै गर्नुहुन्थ्यो।
ए के अलिकति यता आउनु न। यो छोराले छोरीलाई पिट्ने, श्रीमानले श्रीमतीले पिट्नु थालेपछिको सङ्केत के हुन्छ?
केटीसँग लागेपछि रहेछ त्यो चाहिँ।
केटीसँग लागेर,
केटीसँग, बाहिरको केटीसँग लागेपछि छोरा मान्छेले कुटपिट गर्नको कारण चाहिँ केटीसँग लाग्नै हुनुपर्दो रहेछ क्या।
ए अनि फेरि छोरी मान्छेले फेरि छोराले कुट्नु थालेपछि के हुन्छ फेरि?
छोरी मान्छे अर्को केटासँग लागेको हुन्छ, 100% हो त्यो त,
100% नत्र त्यस्तो हुँदैन नि त।
हुँदैन त्यो त, 100मा 100 हो।
केटीसँग लागेर।
अब बुढो घरमा आउँदाखेरि चाहिँ बुढीले चाहिँ भातै नदिने होइन, खेदाउने जस्ता कार्यक्रम भयो भने होइन, त्यो चाहिँ त्यो बुढी चाहिँ अर्को केटासँग लागेको हुनुपर्छ।
लागेकै हुनुपर्छ त्यो।
र केटाले पनि श्रीमानले पनि घरमा आउँदाखेरि बुढी कुटपिट गर्दाखेरिको सङ्केत चाहिँ त्यही हो।
हजुर। अनि उहाँको श्रीमानसँग मेरो श्रीमान पनि हिँड्नुभएको छ। उहाँको श्रीमानले मेरो श्रीमान पनि लानुभएको छ, मेरो श्रीमान पनि हराउनु भएको छ।
तपाईँको श्रीमान र उहाँको श्रीमान बिहे गरेछ कि के हो?
एकै दिन। त्यो चाहिँ अब उनीहरूलाई, त्यो चाहिँ उनीहरूलाई नै सोध्नुपर्छ।
केटा केटा बिहा हुन्छ नि त।
त्यो चाहिँ उनीहरूलाई नै सोध्नुपर्छ। त्यो चाहिँ उनीहरूलाई नै सोध्नुपर्छ। देखेको छैन अब बा बिहे गरेर बस्यो कि दुईजना सल्लाह गरेर के थाहा।
सँगै गएपछि त को नि है म त।
बा खड्का र मिलन बिहे गरेर उतै काठमाडौँतिर बस्यो कि नागरिकता पनि लिएर जानुभएको छ।
नागरिक बोकेर चाहिँ कुदेको हो नि, अब कुदेको नि पछि खानु पाउँछु भनेर हाम्रो मेरो ज्वाइँ हो।
उहाँको श्रीमानले भन्नुभएछ कि उहाँको
ए यहाँ त यहाँ के कस्तो रे अझ यहाँ के भन्छ?
भनिदिनु न, भनिदिनु
नमस्कार, मेरो ज्वाइँ हो होइन, यहाँ मेरो कान्छी बहिनी हो।
नमस्ते। अलि यता आउनु।
अनि के अरे यहाँ मिलन भाइ होइन, हामी ऊ तामाङनी भयो नि, म नेवारनी हो, एउटै परिवार जस्तो भएर वल्लो घर पल्लो घर बसेको छौँ। त्यो भाइ विदेश जानुभएको थियो, विदेश गएर अनि त्यहाँबाट आउनुभयो। आएपछि अनि त्यहाँबाट त्यतिकै त्यतिकै झगडा भयो, झगडा भयो, झगडा भएपछि अनि उसले नागरिकहरू पासपोर्टहरू खै के के लुकाइदिएछ यो बहिनीले, अनि लुकाइदिएछ। अनि मोबाइलहरू पनि अनि त्यो केटीसँग 24 घन्टा फोन गर्ने, यहाँ यसरी नै समाज भेला गरेको, समाज भेला गरेपछि त्यो केटीसँग भिडियो कलमा ए मेरो कान्छी बुढी हो, यो मेरो कान्छी बुढी हो भन्दै यहाँ फनफनी घुमाएको मोबाइल त्यो भाइले।
ए दिनु नि गाला रट्किने गरी समाजले।
अनि त्यसो गर्ने, अनि त्यसो गरेर अनि त्यसो गर्नुभयो गर्ने।
ए एकछिन दिएको?
दिएको, मैले नै दिएको, 6-7 झापा त दिएको
ए
म पो
त्यसलाई।
ए के केले दिनुभयो?
पत्रिका आएको थिएँ,
यो झापात मजाले रन्किने गरे, अनि अर्को झापात रन्किने गरे, 5 झापा 3 झापात भेट्यो दाहिने र
के अरे
ए कान्छी बुढी हो भनेर देखाइदिने दिनु भयो घाममा।
देब्रेको। त्यसको त्यति बेलै त होइन, त्यसको पछाडि 3 दिन 4 दिन पछाडि होला त्यो भेटेको।
4 दिन पछाडि चाहिँ कसरी चाहिँ ठोक्नुभयो भन्नु त मलाई?
उहाँ घरमा झगडा गरेर उसकै नाम लिने अरे।
फेरि
अनि हामी त यहाँ यो बहिनीलाई उचाल्ने त, अनि म 1 नम्बर अरे, ऊ 2 नम्बर अरे, अनि अर्को 1 नम्बर, अर्को 3 नम्बर, अर्को 1 नम्बर, 4 नम्बरको छ अरे यहाँ उसलाई उचाल्ने।
झगडा गर्दा गाउँकै मान्छेले उचाल्ने, तिनीहरूले घाँस दिने भन्यो अरे,
हामी किन उचाल्नु, के यसलाई उचालेर हामी बोकी बोकी हिँड्छौँ? हामी त गाउँघर छरछिमेकी मिलेर बसेको राम्रो भएको, नबिग्रेको पो हामीलाई त राम्रो लाग्छ त होइन, बिग्रेर गरेको त हामीलाई राम्रो लाग्दैन। उल्टै म सम्झाउने उसलाई, अनि अझै म परेँ 1 नम्बर उचाल्ने, 1 नम्बर उचाल्ने निहार्ने, त्यहाँबाट 2 नम्बर, 2 नम्बर निरो, अनि 3 नम्बर को नि को तुलासा अरे, अनि 4 नम्बर को।
ए 2 नम्बर, 2 नम्बर, 2 नम्बर, 2 नम्बरकोले त ठोकेछ, 1 नम्बरले ठोक्नु भएन?
म 1 नम्बरकोले चाहिँ अलिक भ्याइनँ ठोक्नलाई, थिइनँ म छोरीकोतिर गएको थिएँ। अनि उहाँ फोन गरे पो गर्छ, अनि फुपू म त रिक्सा न कि के खेलेर आएको अरे, रेस्लिङ खेलेर आएको भन्छ।
रेस्लिङ।
अनि कस्तो रेस्लिङ खेल्यो हो, राति हुँदी कहाँ गयो भनेर भनेको, मैले त मिलनलाई बजाएँ, मेरो त यो हात त पोलेर मर्नेलाई भइरहेछ फुपू भन्छ राति हुँदी।
ए डरै ठोक्नु भयो क्या?
मजाले हानेको।
ए के भनेर हान्नुभयो भन्नु त मिलन तामाङलाई?
किन जहिले तैँले अरूको नाम लिएर ऊ बुढीलाई कुट्छस् भन्दै दिएको नि। अनि बेलबारी जाँदाखेरि ऊ पैसाको उमा हामी लागेको अरे, पैसाको पछि लाग्यौँ अरे। अनि कति चाहिँ पैसा दिइस् त तैँले भनेर भन्दाखेरि मैले त के भनेको छु र दिदी, मैले केही भनेको छुइनँ भन्दै भन्छ। अनि त्यहाँदेखि तैँले आइन्दा यसरी कुरा गर्छस् कि गर्दैनस् भनेर चाहिँ दिएको झापात, 7 थप्पर हानेको।
ए कति थप्पड हान्नुभयो? तपाईँलाई फर्काएन?
फर्काएन, छोरा मान्छे भएको भए फर्काउँथ्यो भनी हिँड्दै थियो नि, त्यहाँदेखि फर्काएन।
ए फर्काएन? तपाईँको श्रीमान त छोरी मान्छेसित कुस्ती पो खेल्दै हिँड्दो रहेछ।
अब त्यस्तै, अब त्यही केटीले उचालेको हो कि के हो, अब थाहा पहिले चाहिँ त्यस्तो हुनुहुन्न थियो, अहिले आएर चाहिँ त्यस्तो हुनुभएछ। अब विदेश गइवरी आउँदा चाहिँ त्यस्तो हुनुभएछ।
अब तपाईँको श्रीमान र उहाँको श्रीमान सँगै हिँड्निसेको रहेछन्।
हजुर।
पासपोर्ट पनि लगो तपाईँकोले?
छैन, म त घरमा थिइनँ, म ऊ
पासपोर्ट त नागरिक छैन थिएन। अनि यो बहिनी मेरो कान्छी बहिनीको बुढाले ज्वाइँले नागरिक बोकेर अनि ऊ मोबाइल किनी किनी हिँड्दा रहेछन्।
मेरो नागरिकता हिँड्नु।
अनि उहाँ ऊ तल मेरो मोबाइल भनेर अनि त्यो केटीसँग यो पहिलेको मोबाइल खोसिदिइहाल्यो, यो बहिनीले पहिलेको मोबाइल खोसिदिइहाल्यो। अनि खोसेपछि अनि त्यहाँबाट फेरि कता पैसा लगाएर छ, पैसा निकालेर गएर मोबाइल किनेछन्। अनि त्यहाँबाट उसले भेटाएछ उहाँ, अनि देखेछ। अनि यो मेरो बहिनी पनि गएर अनि तैँले त मोबाइल किनेको छस् अरे भनेर ज्वाइँलाई भन्दै जाँदाखेरि अँ किनेको छु मैले भन्नु पऱ्यो ज्वाइँले। अनि त्यहाँबाट भरे त के को ज्वाइँले किनेको हुन्छ, ऊ त्यही भाइले किनेको रहेछ मोबाइल। ऊ ज्वाइँको हाम्रो ज्वाइँको नागरिक लगेर अब उसले लुकाइदिएको छ अरे नि त नागरिकहरू के के अब हतियारहरू। अनि हाम्रो ज्वाइँको नागरिक लगेर अनि निकालेको अरे, सिम निकालेर मोबाइल किनेको।
तपाईँको श्रीमान होइन,
अनि
हजुर।
तपाईँको श्रीमान उहाँसँगै गयो भने के विदेशतिर गयो कि बा सँगै छन् जस्तो लाग्छ?
मलाई चाहिँ सँगै छ जस्तो लाग्छ।
किन चाहिँ गएको रहेछ उहाँको श्रीमानसित तपाईँको श्रीमान चाहिँ?
खै अब साथी साथी सँगै हिँड्नुहुन्थ्यो, सँगै डुल्नुहुन्थ्यो, सँगै खाएर गरेर हिँड्नुहुन्थ्यो।
त्यो सँगै हिँडेको होइन, त्यो अर्थको लागि होइन।
हजुर हजुर हो, त्यस्तो खाएर सँगै हिँड्नुहुन्थ्यो।
हाम्रो ज्वाइँ चाहिँ मिलनलाई त्यो नागरिकहरू दिएर त्यो सिम निकालिदिने के के गर्नलाई, अनि यसो टके 10 रुपियाँ 20 रुपियाँको पाउँछु भनेर त्यसकै पछि लागेको हाम्रो ज्वाइँ।
हो त्यही कोही उसले दिनुहुन्थ्यो। लाग्नुभएको, नागरिकता बोकेर जानुभएको।
त्यो नभएदेखि त्यस्तो खालको ज्वाइँ होइन हाम्रो ज्वाइँ।
ए अलिअलि यसो दिन्छ कि
त्यसकै
हो हो, त्यही
भनेर।
त्यही दिन्छ कि भनेर।
भएर चाहिँ।